ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लोकतान्त्रिक र वामपन्थी मोर्चामा दलहरू ध्रुवीकृत भइरहँदा पूर्वराजा ज्ञानेन्द्र शाहले मुलुकको नेतृत्व लिन आफू तयार रहेको भनिदिएको अभिव्यक्तिले राजनैतिक बहस जन्माएको छ। सामाजिक सञ्जाल पक्ष विपक्षका अनगिन्ती टिक्का टिप्पणी र बुद्धिविलासले भरिएका छन्। एक रिपोर्ट।
मंसिर 10 र 21 गते हुने संसद र प्रदेशसभाको चुनाव संविधान कार्यान्वयनको अन्तिम कसी हो। देशभरि उम्मेद्वारको मनोनयन चलिरहँदा पूर्वराजा ज्ञानेन्द्रबाट आएको अनपेक्षित अभिव्यक्ति रहर कहर या बाध्यता के हो भन्ने जिज्ञासा उत्पन्न भएको छ। त्यसो त देश गणतन्त्रात्मक शासन प्रणालीमा गइसकेको छ, तर दलीय ध्रुवीकरणको आकार, स्वरूप र नियतले यस्ता खेलहरू बाक्लिने संकेत देखा परेको छ। लोकतान्त्रिक मोर्चामा यस्ता दलहरूको बाहुल्य छ जो संवैधानिक राजतन्त्र र हिन्दू राज्यको वकालत गर्छन्। त्यसो त कम्युनिस्टहरूको एजेन्डामा आफ्नो राजनीतिक मूल्य, मान्यता र आदर्श समर्पित गरेर असहाय भएको भन्दै कंग्रेस नेतृत्व एक दशक यता पार्टीभित्रै आलोचित छ। वामपन्थीहरूको सहकार्य घनीभूत बन्दै गएपछि प्रजातान्त्रिक मोर्चा बनाइरहेको कंग्रेस नेतृत्वका लागि अबको राजनीतिक रोडम्याप के हुने भन्ने पेचिलो सवाल हो। कतिपयले पूर्वराजा ज्ञानेन्द्रको अभिव्यक्तिलाई ध्रुवीकरणकै एउटा तुरुप मानेका छन्। लोकतान्त्रिक शक्तिको नेतृत्व गरेको पार्टी कंग्रेसले धर्म र संवैधानिक राजतन्त्रको मुद्दालाई जनमत संग्रहको मुद्दा बनाउन सक्ने आंकलन गर्ने राजनीतिक पण्डितहरूको पनि खाँचो छैन। यद्यपि प्रमुख राजनीतिक दलहरूले पूर्व राजाको अभिव्यक्तिप्रति आधिकारिक मुख खोलेका छैनन्। अनौठो संयोग के छ भने असक्षम भनी राज्य सत्ता देउबाबाट आफ्नो हातमा लिएका पूर्वराजा ज्ञानेन्द्रले देउबा सरकार प्रमुख भएकै बेला आफ्नो नेतृत्वको आवश्यकता महसुस गरेका छन्। हिमालय समाचारका लागि सुषमा श्रेष्ठको रिपोर्ट।